आज म बिजुली पसल केएम इलेक्ट्रोनिकल्समा आएको छु र यहाँ बिजुलीका थुप्रै सामानहरू पाइन्छन् र घर बनाउने क्रममा के के सामान चाहिन्छ, कस्तो चिज हाल्नुपर्छ भनेर चाहिँ अब एउटा चाहिँ घर बनाउँदाखेरि अब आफूलाई पनि आवश्यक पर्ने र भिडियो बनाइसकेपछि अरू साथीहरूले पनि यसबाट फाइदा लिने हुँदाखेरि मैले यो भिडियो चाहिँ यहाँ बनाउन लागिराखेको छु। र यो हाम्रो कुशल सरको होलसेल पसलमा म आउँदैछु र हाम्रो सर पनि चाहिँ यतै हुनुहुन्छ। र अब मैले चाहिँ जिज्ञासा के भने सरजी, हजुर बिजी त हुनुहुन्न नि?
म सर हल्का यो सामान मिलाउँदैछु सर।
हल्का हल्का।
हजुर, यो मोडुलर स्विचहरू आएको थियो।
हो, मैले के बुझ्न खोजेको भने सर, तपाईँकोबाट सामान पनि मैले लैराखेको छु होइन घर बनाउने क्रममा।
हजुर।
तर के भइदियो त भन्दाखेरि साथीहरूले धेरैले मलाई प्रश्न राख्नुभयो, कहाँबाट ल्याउनु भयो सामान, के हो कस्तो हो किन कसो भनिराख्नुभयो होइन। र ठिक छ, म उहाँ हाम्रो विज्ञसँगै सरसँगै गएर एउटा घर बनाउँदा के कस्ता सामान चाहिन्छन्, कुन कुन कम्पनी भनौँ न, अब एउटा मलाई त थाहा छैन नि त होइन। अब हामी अब सबैलाई त थाहा हुने कुरो त भएन। घर बनाउँदाखेरि हामीले कस्तो सामान हाल्ला होइन, कति महँगो, अब महँगो घर बनाइन्छ, कसैले सस्तो बनाइन्छ, सस्तोमा गर्न खोजिन्छ, त्यो टेक्निकल कुरा के यो विद्युत सम्बन्धीका सामग्रीहरू कस्ता कस्ता राख्नुपर्छ सर, यसो आइडिया दिनुहुन्थ्यो कि भनेर यो एउटा भिडियो पनि हामीले बनाएको, त्यही अनुसार हामी जान खोजिराखेका छौँ।
हजुर।
के छ सर, अब आइडिया यसो दिनु होला।
चलो हुन्छ। अब घर बनाउनु हुन्छ भने अहिले हामीले चाहिँ बिजुलीका सामानहरू केही दसैँको लागि, दसैँ तिहारको लागि अफर पनि ल्याएका छौँ
हजुर सर। हजुर। हजुर सर। हजुर हजुर।
होइन। त्यो अफर चाहिँ हजुरले मिस नगर्नु होला। तारहरू, स्विचहरू र सम्पूर्ण बल्बहरूमा अहिले दसैँ तिहार पारेर 5% चाहिँ अफ, 5% डिस्काउन्ट दिएका छौँ अहिले।
हजुर। हजुर।
त अहिले हामीले डिस्काउन्ट 5% मैले भनिहालेँ।
हजुर सर।
हजुरले 1 लाखको सामान लानुहुन्छ भने 5% चाहिँ डिस्काउन्ट हुन्छ अहिलेलाई चाहिँ त्यस्तो छ।
अहिलेलाई होइन।
र हामीले चाहिँ त्यति हामीले धेरै धेरै मार्जिन राख्दैनौँ सामानहरूमा।
अब मैले अझ बुझ्न खोजेको कुरा के हो भने सर, मैले बुझ्न खोजेको कुरा, मैले जस्तो घर बनाउँदैछु, मलाई बिजुली सम्बन्धी कुनै ज्ञान छैन, एउटा टेक्निसियनले जे भन्यो त्यो मैले मानेर गर्ने हो।
तपाईँलाई ज्ञान चाहिएन।
तपाईँलाई आज मैले के सोध्दैछु भने यो भिडियो मार्फत कस्तो सामान घरमा प्रयोग गर्दा धेरै वर्ष खप्छ भनौँ न, घर छन्जेलसम्म खप्न पर्यो, त्यस्तो किसिमले कसरी काम गर्ने हो, कतिको महँगो सस्तो के हुन्छ, कसरी गर्ने, कुन कुन सामानहरू लाँदा ठिक हुन्छ। हामीले चाहिँ अब नचाहिएको सामान पनि त लान्छौँ घर, ठिक्क त्यो ब्यालेन्समा यसो तपाईँले टेक्निकल कुरा गरिदिनुहुन्थ्यो कि भनेर।
सामान भन्ने यस्तो हुन्छ, सामानको हाल्दैमा अब प्राइस अनुसार नै फरक पर्ने हो।
हजुर।
सबै कस्टमर एकै नासको हुँदैन होइन। अब हजुरले चाहिँ लो प्राइसै खोज्ने अनि राम्रो सामान खोज्ने त्यसरी हुँदैन।
या।
अब मूल्य अनुसारको सामान नै हुन्छ। पहिलो कुरा चाहिँ तपाईँले अब बलियो राम्रै लानुहुन्छ भने चाहिँ त्यही मूल्यको सामान हाल्नुभयो भने, जस्तै अब कुन कम्पनी हाल्ने भनेर चुज गर्दाखेरि लोकल कम्पनी हाल्नुहुन्छ भने अलि सस्तो पर्छ होइन।
कुन? खोइ देखाउनु त।
अब मोडुलर स्विचहरू अलि महँगो पर्छ, हेभी पनि हुन्छ, टिकाउ पनि हुन्छ, महँगो पनि पर्छ।
ए अँ।
यो मोडुलर स्विच हो है, हेर्दा पनि राम्रो छ है, डेकोरेसनवाला।
हजुर हजुर। यो स्विचहरू होइन?
अब ठिक छ, अब यो यतातिर म जाँदिनँ।
यो थोरै।
ठिक्क मिडियम खालको हाल्नुहुन्छ भने यस्ता स्विचहरू हुन्छ है, मिडियम खालको है। यो पनि मेटल बडी हो, फायर प्रुफ, आगो लागि हुँदैन, यस्तो छ। र अझै लो, अझै कमसेल खालको हाल्नुहुन्छ भने पनि हामीसँग उपलब्ध छ है। अब यस
जस्तो मेरो दुई तले घरमा कति लाग्ने भयो त नि, 8वटा कोठा, 8वटा 9वटै भनौँ न।
9वटा कोठामा चाहिँ तपाईँको लागत दुई तला घरमा टोटल अब
एकदम ठिकैको राम्रै सामान हाल्ला।
ठिक्कैको सामान हाल्दा चाहिँ तार कति लाग्छ भन्ने कुरा त्यहीँ अब
काम गर्दै आउने हो।
काम गर्दा आउने कुरा हुन्छ क्या अरे। अब ठ्याक्कै मोटामोटी यति भन्ने कुरा त मोटामोटीमा त आउने भयो, एक्चुअल त हुँदैन।
हजुर।
त्यो गर्दाखेरि चाहिँ तपाईँको 1 लाखको हाराहारीमा चाहिँ त्यतिले चाहिँ ठिक्क मिडियम खालको, अब राम्रो खालको हाल्नुहुन्छ भने तपाईँको त राम्रै हाल्नुहुन्छ।
त्यतिले पुग्छ? राम्रो हाल्दा कति जाने भयो त नि?
जान त तपाईँको 10 लाख नै जान्छ, त्यही अनुसार झुमर लाइटले पर्छ तपाईँको 5 लाखका नि हुन्छन्, 2 लाखका नि हुन्छन्। र ठिक्क मिडियम ठिक्क हाल्नुहुन्छ भने 20-25 हजारका नि हुन्छन् होइन। झुमर लाइट नहाल्दा नि हालिदिनु भन्नुभयो भने अझै सस्तो पर्ने भयो। र ठिक्क मिडियम खालको ठिक्क गर्नुहुन्छ भने 1,20,000 त्यस्तो यस्तोमा चाहिँ तपाईँको गाउँतिर गएर अम्किन्छ, मिलाउन चाहिँ सकिन्छ।
मिलाउन सकिन्छ। सकिन्छ भनेपछि हामीले घरमा वेयरिङ गर्दाखेरि हामीलाई के के चाहिँदछ ल, ठ्याक्कै एउटा बल्ब चाहियो, स्विच चाहियो, अब मेरो हिसाबले पहिला के चाहिन्छ?
अब पहिला बल्ब छोडिदिनुहोस्, पहिला तार चाहियो मेन। पहिला चाहिँ अब त पाइप त नर्मल भइहाल्यो सुरुको पाइप, त्यसपछि अनि अर्को यो बट्टा हुन्छ हेर्नुहोस्।
तारहरू चाहियो पहिला, पाइप, बट्टा,
बट्टा पनि अब यस्तै हेभी अलि हेभी खालले हाल्नुहुन्छ भने यो 3 3 3 5 हुन्छ, मोडुलरको फेरि छुट्टै हुन्छ।
यो
यस्तै बट्टा हाल्ने होइन, त्यसरी बट्टा हालिसकेपछि तार हाल्ने हो।
तार हाल्दा हजुरको अब दुई तले घर भन्नुभयो, दुई तले घरमा अब मामुली 50-60 हजारको त तार मात्रै जान्छ होइन, 50-60 हजारको तार जान्छ। त्यसपछि चाहिँ स्विच बल्बहरू गर्दाखेरि हजुरको 60 मोटामोटी 60 भनेपछि 1.20 तपाईँको यस मैले भने नि अलि लो क्वालिटीको हाल्नुहुन्छ भने 1 लाखको हाराहारीमा हुन्छ, ठिक्कै मिडियम हाल्नुहुन्छ भने 1.20-30 त्यो हाराहारीमा हाल्दा चाहिँ राम्रै खालको।
अब यो कस्तो टेक्निसियनले काम गर्दा ठिक हुन्छ, के छ, कस्तो छ हजुरको सुविधा त्यो टेक्निसियन छ कि छैन भन्नाले?
टेक्निसियन त कस्तो कस्तो भनेर हजुरले कसरी थाहा कसरी चिन्नुहुन्छ र?
अब यो भिडियो त चाहिँ संसारभरि हेरिन्छ, धेरैले यो भिडियोबाट चाहिँ उत्प्रेरणा लिनुहुन्छ।
अब तपाईँ घरबेटी हुनुहुन्छ, टेक्निसियन यो भनेर कसरी चिन्नुहुन्छ र?
ठ्याक्कै भनिदिनु पऱ्यो हजुरको अनुभव भएको कुरा।
अनि
होइन, टेक्निसियन भन्नाले कस्तो अनुभवी, के हुँदाखेरि के मिस्टेक हुँदा कमजोरी हुन्छ।
अनुभवी त सबै अनुभवी भन्छन्, सबै टेक्निसियनले अनुभवी छु भन्छन् होइन। अब काम गराएअनुसार फरक पर्छ। अनुभवी त यसै तपाईँले काम बुझेर फरक पर्छ।
तारे जोड्ने तरिकै फरक पर्ने होला, त्यो बोर्डर हाल्ने तरिका फरक हामीलाई प्रोफेसनल चाहियो नि त, करेन्ट सरेन्ट नलाग्ने, भोलि नजल्ने, मुसाले नखाने, त्यो किसिमको गर्दाखेरि त कस्तो खालको टेक्निसियन के पढेको चाहिन्छ त, त्यसलाई के सोध्ने, अनुभवी के चाहियो।
पढेको पनि चाहियो। तपाईँले चाहिँ अब हुन्न यो सिटी ग्यासको तालिम भएको पहिलो कुरा सर्टिफिकेट खोल्नुहोस्, पहिलो कुरा सर्टिफिकेट भएको कि होइन त्यो हेर्नुहोस्।
त्यसरी हामी घाटाहाट त भन न त।
दोस्रो कुरा चाहिँ काम गरेको अनुभव कति वर्ष छ होइन, काम गरेको अनुभवमा हेर्नुहोस्, दुइटै हेर्नुहोस्।
हजुर,
तपाईँले काम मात्रै अनुभव भएकोलाई नि टेक्निकल कुरा थाहा हुँदैन, फ्याटफुट्ट होइन, हरेक भित्र हरेक हुन्छ कनेक्सनहरू।
हजुर हजुर हजुर।
अब गुरु कस्तो हुन्छ, कस्तोले गुरुले सिकायो भन्ने कुरा फरक पर्ने हो। र पढेको छ फेरि काम प्र्याक्टिकल छैन भने उसलाई पनि त्यो पढाइको नलेज हुन्छ, कामको नलेज हुँदैन,
अनि इन्जिनियरले राम्रो काम गरेन भने फेरि मिस्टेक हुनसक्छ होइन?
मिस्टेक हुनसक्छ। त्यही भएर अब अहिले त ठेकेदारले, अहिले त ठेकेदारलाई गरिदिने, ठेकेदारले अब कस्तो व्यक्ति चुज गर्छन् भन्नेमा फरक पर्ने हो।
फरक पर्ने हो।
र तपाईँले चाहिँ अब वायरिङ होइन हाम्रै मान्छेबाट गरौँ भनेर त्यसरी हामीसँग नै छन् वायरिङ गर्ने टेक्निसियनहरू, म भाइहरू मसँग नै छन् होइन।
ल त्यो चाहिँ अब जस्तो हजुरको चाहिँ यहाँ सम्पर्क गर्नु पऱ्यो भने कहाँ गर्ने?
त्यस्तो परेमा सामान
अब हजुरलाई यहीँको पोखराको एरियामा।
सम्पर्क गर्नु पऱ्यो, मेरो डाइरेक्ट नम्बर राखिदिनुहोस्। मेरो नम्बर 9856088113 र पोखरा 17 बिरौटामा बराल फिल्डमा मेरो पसल छ।
हजुर,
मेरो चाहिँ यो पोखरा स्याङ्जा बुटोल अहिले सामान पठाइराखेको छु मैले।
यहाँबाट हजुरले पोखरा सोखरा स्याङ्जा वरिपरि जहाँसुकै जहाँसम्म पनि तपाईँले सामान पठाउने, त्यो काम गर्न पनि सक्नुहुन्छ हजुरको मार्फत।
काम पनि सब काम पनि सकिन्छ। दक्ष मेरो त टेक्निसियनै हुन्छन्, 6 महिना 2 त होइन, 6 महिना 1 वर्ष तालिम गरेर 2 त सिटिबिटीबाट 1 त 2 त पास गरेर पनि 5 वर्ष 10 वर्ष अनुभवै होइन लिएका टेक्निसियन छन् मसित,
सक्यो लिएका। त्यो हजुरले दिने सुविधा त्यो भयो होइन।
दिने सुविधा हो।
अब मलाई चाहिँ यहाँ टेक्निकल रूपमा जस्तो मैले अब धेरै महँगो पनि हाल्न खोजिनँ, ठ्याक्क ठ्याक्क क्या मैले अब कुन कुन हाल्दा ठिक होला भन्नाले स्विच कुन हालौँ, बल्ब कुन हालौँ, फ्यान कुन हालौँ, फ्याट फ्याट भनिदिनुहोस्,
ल फ्याट भन्दाखेरि चाहिँ अब स्विचहरू मैले भनिहालेँ। अब तपाईँले चाहिँ अब यस्तो हुन्छ, अब यो हाल्न भनेर मैले भन्दैमा नि तपाईँले हाल्ने होइन, तपाईँको चुज भनौँ न
देखाउनुहोस्। होइन मलाई एउटा आइडिया के मलाई थाहा छैन।
होइन, यस्तो हुन्छ।
ल अब मेरो घर भनेको तपाईँको घर हो, त्यसरी सोचेर भन्नु पऱ्यो क्या।
अब तपाईँले अब मैले भन्ने ठ्याक्क मिडियम खालको चाहिँ भनिदिएँ मैले अहिले बजारमा चलेको पनि होइन। अब एक स्टेप माथिको चाहिँ यो मोडुलर हो, त्यतातिर नजानुहोस् होइन।
ए अँ
तपाईँले के 3-4 लाख खर्च गर्छु घरमा धमाकै पिट्छु भन्ने त गर्नुहोस्। अब मिडियम अहिले चाहिँ मिडियम चलेको चाहिँ यो गोल्डनमा भयो, यो व्हाइटमा, यो अब यस्तै हेर्न सक्नुहुनेछ।
वाइटमा
अब यो मेटल बडी हो, यो भाँचिन निकाल्ने स्टाइल हो, यो मेटल बडी हो, फायर प्रुफ।
यो त भाँचिन्न, यो मेटल बडी रहेछ।
यहाँ चाहिँ फ्यानको डिमा राख्ने हो। अब यो भयो यस्तो एउटा यो भयो, एउटा चाहिँ यो व्हाइट भयो।
यो राखौँ होइन एउटा स्विचहरूमा, यो व्हाइटमा न।
फेरि यो कलर मात्रै फरक हो, अरू केही फरक छैन फेरि।
ए अरू त्यसको मेटल बडी नै त्यो राखेको छ होइन। मेटल बडी भएपछि करेन्ट त लाउँदैन फेरि।
यो व्हाइट हो, करेन्ट त लाग्दैन।
ए ठिक छ ठिक छ, सेफ्टी छ।
त्यही त त्यो मैले भने टेक्निसियन राम्रो हुनु पऱ्यो। यहाँ जोडाइमा यो जोड्दाखेरि चाहिँ तार जोड्दा यहाँ यता छोयो भने त टच भयो भने त करेन्ट अभियसली लाग्ने भयो, यसमा टच गर्नु भएन है, मेन बुझ्नुपर्ने कुराहरू।
यहाँ टच गर्न भएन, अब यसरी लाग्छ। हो मैले बुझेँ। अब यो स्विचको कुरो भयो। अब मैले अरू फ्यानहरू के के कस्तो हाल्दा ठिक हुन्छ घरमा ठ्याक्क भन्नु, बिजुलीका मिटर सिटर
अब फ्यानहरू हजुरले चाहिँ एउटा सिटिङ हलमा डेकोरेसन हाल्नुहोस् एउटा, यो हेर्नुहोस् त, यो डेकोरेसन फ्यान अलि जुम गरेर देखाउनुहोस्, यो डेकोरेसन फ्यान हो।
यो खालको हालौँ अलिकति खतम देखियो।
एउटा यो भयो, एउटा अब यो छ भन्नाले अब यो कलर फरक हो, यो भयो होइन सिटिङ।
यो कुन कम्पनीको आउने यस्तै?
यो हाम्रो केन्ट कम्पनीका, केन्ट कम्पनी भनेको इन्डियाको पुरानो एक नम्बर चलेको इन्डियाको प्योर इन्डियन हो।
ए राम्रै हो, ए चलेको, भित्र क्वालिटी राम्रो छ यसको।
अब अरू चाहिँ अहिले इन्डियन आउने चाइनिजहरू उषाहरू बजाजहरू त्यो आइसक्यो।
ए त्यसरी नै बेच्छन्। तर यो पुरै उहीँ फिट यहाँ गरे नि पुरै बनेको यो त्यसै।
फिट होइन बनाएर हुने इन्डियाबाटै आउने, फिट पनि हुँदैन यहाँ।
ए
अनि यो चाहिँ अब हजुरले ठिक्क नर्मल्ली रुमहरूमा हाल्दाखेरि यो पनि मिडियम खालको है, लो होइन।
यो हालौँ,
यो केन्ट कम्पनीकै हो, हाई स्पिड।
यो हालौँ।
यो फ्यानहरू हाल्न सक्नु।
अब कालो तारदेखि लिएर कुन कुन हाल्नुपर्छ, कुन कुन कम्पनीको तार कुन कम्पनीको हाल्दा ठिक हुन्छ भनिदिनुहोस्। ठ्याक्कै यो त किनभने मैले ज्ञान लिँदाखेरि अरूलाई पनि
तार त यस्तो, तार यस्तो हजुर, अब तार कम्पनी भन्दा नि अहिले लोकल कम्पनी बन्द भइसक्यो अहिले चाहिँ यो महँगीले गर्दाखेरि।
हजुर हजुर
तार त एनएस तार, अब यो मैले भन्दिनँ, तार त अब लिटोमा पनि ठिक छ, राठी कुन होइन, त्यो फायर प्रुफ तार हो।
त्यो आगो नलाउने तार हान्ने कुन त नि फेरि?
एफआर र इको भन्ने तार पनि आउँछ।
अँ
आगो नलाग्ने भन्नाले मान्छे भरमा मात्रै बाँच्ने, आगो नलाग्ने भन्ने हुँदै हुँदैन, आगो लाग्छ।
ए अँ अँ
त्यो फायर एफआर भनेको नर्मलमा एफआर भयो, आगो नलाग्ने।
अँ
एफआर एलएस भनेको फायर प्रुफ लो रेजिस्टेन्स, त्यो भनेको होइन।
अँ अँ
के भने तपाईँको आगो लागिहाल्यो भने होइन, तर आगो त जुनमा पनि लाग्छ कि, नलाग्ने होइन,
अँ लाग्छ, बुझेँ मैले, बुझेँ। तर त्यसमा चाहिँ आगो भनेर झ्याप्प त्यो चाहिँ सल्केर सल्ल हिँड्ने होइन,
हिँड्छ एउटै हो, सबैको एउटै हो।
आगो नलाग्ने भने पनि त्यही हो।
त्यो भनेको लो स्मोक के, एफआरएलएस लो, एल भनेको लो, एस भनेको स्मोक, लो स्मोक भनेको धुवाँ अलिक कमाउने।
ए ए ए ए बुझेँ,
आगो लाग्यो भने त अब लाग्यो सकियो, लाग्यो धुवाँ, धुवाँ कमाउने के।
हो यसरी क्लियर भनिदिनु पऱ्यो क्या मान्छेलाई, जेको त्यही भनिदिएपछि
जस्तै मान्ने अहिले यहाँ एउटा अब तारमा आगो, त्यही तारमा आगो लाग्यो, सर्टबाट आगो लाग्यो।
सर्ट गराइयो।
अब एफआर नर्मलमा चाहिँ केही चाहिँ धुवाँ 80% आउँथ्यो भने त्यसमा चाहिँ 50% धुवाँ आउने, त्यति नै फरक है।
यता राख्नु त। अब यसमा त मैले बुझेन, ठिक छ त्यो तारको त अब तपाईँले भने जस्तै हाल्ने भयो मैले।
त्यो भयो।
अब बल्बमा कुन कम्पनीको हाल्दा ठिक हुन्छ त ट्याक्क अहिलेका लेटेस्ट बल्बहरूमा?
कम्पनीहरू त अहिलेका सिजी भयो, मैले त अब कुन कुन कम्पनी भनेर अब सबै कम्पनी त सबै राम्रै छन्।
त्यो
सिजी छ, मसित अहिले ह्याभन पनि छ होइन, ग्यारेन्टी छ, एक वर्ष 2 वर्ष हरेकको ग्यारेन्टी छन् होइन।
हजुरसित यी पनि हजुरसित भएका यी भए तर
हजुर यो सबै होलसेलकै, मेरो चाहिँ एकदम होलसेल मूल्यमै हजुरले यो पाउन सक्नुहुनेछ।
भयो। अनि त्यसपछि यो एमसिबीहरू, यो मिटरहरू कुन कुन राख्ने हो सर, कुन कम्पनी?
मेरो त अहिले सबै सिजीको छ हजुर, मैले किनभने यो सिजी
यो चाहिँ एकदम ब्रान्डै हो।
पहिलेबाट चलाएको छु, अनि त्यसमा त्यस्तो डिफिकल्ट फल्ट भन्ने मैले त्यस्तो केही चाहिँ पाएको छैन।
यो टेपहरू कुन प्रयोग गर्नुपर्छ
टेपहरू त त्यो तपाईँको चाहिँ राम्रो खालको यो दियाहरू होइन, अनि कङ्गारू यो टेपहरू हुन्छ।
राम्रो खालको भनिदिनुहोस् है फेरि।
टेपहरूमा त खासै हुँदैन त्यस्तो धेरै।
अरू बिजुलीमा के के चाहिन्छ घरमा? अब मैले अहिले सोधेभन्दा बाहेकको मैले थाहा छैन।
अब हामीले चाहिँ अब भनौँ न, अब मैले भने अब वालमा राख्ने यस्ता यी लाइटहरू हुन्छन्, यो भयो पेरिस लाइट भयो यो होइन, पेरिस होल्डरहरू यो भयो, यो भयो, अलि अलि यता देखाउनुहोस्, क्लियर पारेर देखाइदिनुहोस्, हो यस्तो देखाइदिनुहोस्, यी भयो।
यस्ता नि छन्। ए अँ ए अँ अँ
झुमरहरू अब हाल्नुहुन्छ नि ठिक्क खालको, यो धेरै महँगो नै होइन।
हजुर हजुर
अब यत्तिको झुमर मैले होलसेलमा 15-16 हजारमै दिइराखेको छु यहाँ, एकदम होलसेल मूल्यमा यो छन् है।
ए अँ बुझेँ मैले। अँ
अब यो यही नै हो मोटामोटी। अहिले अब सर्फेस लाइटहरू
अँ
त अब सबैले सर्फेस पनि राख्छन्। अब यो भयो मेरो होलसेल नै हो, होलसेल रिटेल दुइटै हुन्छ, दुइटै हुन्छ मेरो होलसेल रिटेल दुइटै हुन्छ।
हजुरले होलसेल पनि दिनुहुन्छ कि होइन? होलसेलै भयो, मेनै भनेको होलसेलै भयो तपाईँको, दुइटै भयो।
यी सर्फेस लाइटहरू भइहाल्यो है।
ती पनि भयो। भनेपछि त्यसरी हामीले चाहिँ एउटा घरमा अब मैले गर्दाखेरि यी सामानहरू राख्नु पऱ्यो। अब त्यो अलिकति चाहिँ कबाडी सामानहरू हुन्छ नि, त्यो चाहिँ कस्तो हो त?
हजुर
अब त्यो पनि त बुझ्नु पऱ्यो नि त हामी दर्शक साथीहरूले बुझिसकेपछि।
कबाडी सामान होइन, कबाडी कहाँ कबाडी भन्न मिल्दैन, चल्छ चल्न त।
होइन कि भन्नाले सुन्नु न, मैले भन्न खोजेको कहिले काहीँ मान्छेले फसाएर ठेकदारले कसैले ब्याठेको सामान ल्याएर ल हजुर यति पऱ्यो भनेर बिल काटेर हालिदिन्छन् नि त, कुन सामानहरू हाल्यो भने कबाडी भयो भनिदिनु पऱ्यो जेको त्यही होइन। कस्ता सामान
कबाडी भन्ने होइन, अर्काको कम्पनीलाई कबाडी भन्न यसरी हामीले नि मिल्दैन।
होइन हजुरले त्यो गाह्रो त मान्नु परेन।
मैले कबाडी भन्दा नि एउटा रेन्ज हुन्छ कि कुन रेन्जको सामान भनौँ न।
अँ
अब यस्ता यी प्लास्टिकका आइटम हुने यी आइटम सब मोटामोटी सबैको रेन्ज एउटै हुन्छ कि, कम्पनीको नाम मात्रै फरक हो, बन्ने मोडल एउटै हुन्छ सबैका, नाम मात्रै लेखिदिने हुन्।
अँ अँ ए अँ अँ
यी अलि अब लो प्राइसका भनौँ न, यी भनेका लो प्राइसका नि त अलि पुराना पहिलेदेखि आइरहेका हुन्, 8-10 वर्ष जमाना नि होइन, 8-10 वर्ष पहिला आएका हुन्।
अँ अँ पुरानो जमानाका। अँ भनेपछि हामीले अब ब्याट्रीको तार होइन, ब्याट्रीका स्विचहरू हाल्यो भने त 2-4 दिनमा पड्किने फुट्ने होइन, त्यही चाहिँ सर्ट हुने अनेक हुन्छ नि त।
दुई चार दिन हुँदैन एकदम। अब यी चाहिँ 10 वर्ष टिक्छन् भने ती 4-5 वर्ष टिक्छन्
भनेपछि हामीले सामान ओरिजिनलै हाल्न पऱ्यो घर बनाउँदा।
सामान। अब यस्तो हुन्छ फेरि ओरिजिनल हाल्नै पऱ्यो भनेर तपाईँसँग बजेट अब 50-60 हजार छ, ओरिजिनल सामान हाल्नै पऱ्यो, 1,20,000 हाल्न सक्नुहुन्न होइन, त्यो भनेर भएन।
अँ सक्नुहुन्न। अँ
अब त्यही अनुसार हजुर प्लान अनुसार सक्नुहुन्छ भने राम्रै हाल्नुहोस्, कसै नसके त अब के गर्ने होइन, बाल्न त पऱ्यो,
प्लान अनुसार गर्नु। अनि के गर्ने भन्ने, अनि यो चाहिँ भित्ताभित्र तार हालेको हुन्छ, जोडेको हुन्छ, अनि अनेक कामहरू हुन्छ, फुटाल्ने फेरि त्यो कुरो त भएन नि त, बलियो त बलिहाल्नु पऱ्यो।
फुटाल्नु भएन, बलिहाल्नु पऱ्यो होइन। अब यहाँ त हामीले सबै सामान बेचिन्छ नि त, कस्टमरको के चाहेको हुन्छ
होइन, हजुरलाई मैले भन्न खोजेको सकभर हामीले राम्रै सामान हालियो भने बरु थोरै महँगो पऱ्यो भने राम्रो हुन्छ भन्ने कुरो हो हजुरको।
त्यही हो, त्यो त धेरैको त्यही हुन्छ नि। कसैको कोही टेम्पोररी घर बनाउँछन् त्यस्ताले चाहिँ अब यो सामान हाल्छन् के अरे खास होइन।
अँ बुझेँ।
जस्तै अब कोही रेन्टमा लिजमा लिएर 8-10 वर्ष 20 वर्ष रेन्जलाई उनीहरूलाई लिनले त तिनलाई धेरै पनि चाहिएन, खासै चाहिएन।
ए हो, त्यसरी भनिदिनु पऱ्यो क्या हामीलाई। अँ चाहिएन हो त्यो अवस्थामा हजुरहरूले यो चाहिँ नर्मल नर्मल हाल्दा तपाईँले 20-22 वर्ष चलाउनुहोस्, 10 वर्ष टरोहरूमा महँगो हाल्न पर्दैन।
नर्मली मोटामोटी जस्तो अस्थायी टरहरू भन्छ नि, यस्ता आरसिसी, अब आरसिसीमा हजुरहरूले अब 50-60 लाख होइन, अब 2-2.5 तला घर बनाउँदा 1 करोड खर्च गर्नुहुन्छ भने 2 लाख खर्च गरेर के भयो बिजुलीमा होइन?
अँ हो, यही कुरा बुझ्न खोजेको क्या मैले। अँ भएन भएन।
2 करोडमा 2 लाख छुट्याइदिनुहोस्, 2 2.5 लाख छुट्याउनु भयो भने 4 2 तला घरमा मजाले चाहिँ आउँछ सामान।
यो बिजुलीमा अब तपाईँ त होलसेलर पनि हो, गाउँतिर कहिले कहिले कुनै कुनै ठाउँमा क्या यहाँ 100 पर्नेलाई 300 पनि भनिदिन्छन् कि, कस्तो अवस्थामा बिजुलीमा मान्छे ठगिन्छ ठ्याक्कै भनिदिनुहोस्। त्यो अहिले स्विच अन अफ नगर्नु।
अब यस्तो भयो सर, गाउँतिर भन्दा नि अब गाउँतिर नि टाढा लानु पऱ्यो, टाढाको ठाउँ होइन, भोलि केही समस्या पर्दैन त्यो हेरिदिनु पऱ्यो। त्यो डबल भन्नु त एउटा नर्मल नै हो, किनभने अब उनीहरूको नि फेरि त्यस्तो बजारमा जस्तो व्यापार नै हुँदैन होइन। अब एउटा
हजुर त होलसेलर पनि हो, त्यही भएर मैले तपाईँलाई सोधेको
व्यापार, अब व्यापारीको मर्का नि बुझिदिनु पऱ्यो फेरि गाउँतिर पनि होइन।
पऱ्यो। होइन, कोही त अब त्यो ठग्ने पनि हुनसक्छ क्या।
ठग्ने प्रवृत्तिले अब त्यो त छुट्टै, त्यसलाई त ऊ हेर्नुपर्छ होइन, नत्र मोटामोटी
कस्ता अवस्थामा बिजुलीका सामानमा मान्छे ठगिन्छन्, प्रश्न त्यो सोधेको मैले।
अब ठगिने त अब कस्तो अवस्था हुन्छ, अहिले ठगिने अवस्था त्यस्तो पहिला जस्तो छैन। अहिले सबै अनलाइनमा आउँछ, नेटमा आउँछ होइन।
के हुन्छ भने अहिलेको जमानामा हामी ब्याङ्कमा गइयो भने ब्याङ्क डुब्छ कि, सेयर मार्केटमा हेऱ्यो भने यो डुब्छ कि के हुन्छ कि, पहिला हामीले त्यसको नेगेटिभ पक्ष बढी हेरिन्छ कि।
अहिले ठगिने भनेको अहिले पहिला जस्तो सबै हुन्छ। अब यसो हेर्नुहोस्, रेट हेर्नुहोस्, सर र त्यहीँ आइहाल्छ। गाउँ गाउँमा ऊ छ, नेट छ, जमाना छ होइन।
छ नेटमा नि हेर्न मिल्यो हो, त्यो पनि एउटा सही आइडिया दिनुभयो। गुगलमा नेटमा हामीले हेर्न सकियो।
त्यो गोलले हेर्न सकिन्छ। ठगिने जमाना नि त्यो अहिले छैन कि आफै जानी जानी ठगेर
छैन छैन, मिडियाबाट हेर्न नि पाइयो, भिडियोहरू हेर्न पाइयो जसरी अहिले बनाइयो।
त्यही भएर मान्छे अहिले बाटो छ, ठगिने भन्ने अहिले हुँदैन। अब एक दुई पिस लाँदा 100-200 महँगो हालेर त केही फरक परेन। धेरै सामान किन्दा मान्छेलाई अहिले हामी चाहिँ यहाँ त आउँदैन, मान्छे काठमाडौँतिर जान्छन्, आउँदैनन्।
हजुर है, त्यस्तो
भनेपछि अहिले मान्छे कति बाठा भइसक्यो हेर्नु।
सही भन्नुभयो।
तर त्यसरी नै हुन्छ फेरि। तपाईँ अब कहाँ यहाँ हामी छौँ, काठमाडौँ सामान ल्याइयो भने ग्यारेन्टी सामान हुन्छ, हरेक कुराहरू हुन्छ होइन। अब भोलि एउटा स्विच बिग्रिन्छ अनि कहाँ काठमाडौँ पठाउनुहुन्छ, झन् महँगा बन्छ। अब मैले एउटै उदाहरण दिन्छु। अब हाम्रो एउटा दाइले चाहिँ इन्डिया सामान ल्याउँछ भन्नुभयो, इन्डियाबाट सामान ल्याउनु भएको थियो, सबै रेन्जहरू यहाँ मिलेन।
हजुर
अब यहाँ ती रेन्जहरू सबै मिलाएर दिँदाखेरि अब सबै गर्दाखेरि अब उहाँबाट 1 लाखको सामान ल्याउनु भएको थियो, मैले यहाँको 50,000को सामान दिएँ, मलाई 1.5 पऱ्यो। मैले उहाँलाई सुरुमै 1,30,000मा हजुरको सबै म अम्काइन्छु भनेको थिएँ, गर्दा उहाँ जानी जानी 50,000 महँगा पर्नुभयो। अझै उहाँको सामानको ग्यारेन्टी केही छैन, फेरि त्यो स्विचहरू मिल्दैन, नबहरू मिल्दैन, हो त्यो लफडा हुन्छ।
छैन, मिल्दैन। हो, त्यो सही भन्नुभयो, एकदम सही भन्नुभयो।
त्यो भएर
हजुरलाई सर यो कति वर्षको अनुभवले भन्नुभयो यो कुराहरू, र कतिसम्म पढ्नुभयो यो विषयमा, हजुरले के के चाहिँ हासिल गर्नुभयो?
म त सर 22 वर्ष भयो सर। अहिले यो विषयमा त मेरो 3 वर्ष पढेँ। मेरो अनुभव मैले अब मध्य वर्ष हाइड्रो इलेक्ट्रिक प्रोजेक्टमा नै काम गरेँ 2 वर्ष लगभग होइन।
हजुर
अनि चाहिँ नि विदेशमा काम गरेँ, हुन्डाई कम्पनीमा काम गरेँ कोरियामा 5 वर्ष, यही सम्बन्धी पावर स्टेसनमा होइन।
ए यही सम्बन्धी है
अनुभव अब धेरै छ भनौँ, दुबईमा नि काम गरेँ मैले फेरि।
अनुभव भयो। अब हजुरको यो पसलमा आइसकेपछि तपाईँले राम्रो सल्लाह पनि दिनुहुन्छ र सामान पनि राम्रो दिनुहुन्छ होइन?
हो, सल्लाह दिन्छु, मान्छे ठगिन डर नि हुँदैन। भोलि इनकेस दायाँ भयो भने होइन, अब कस्टमरले के भयो के बिग्रेको होइन, त्यो अब ग्यारेन्टी वारेन्टी हरेक ग्यारेन्टी वारेन्टी
यदि अब यहाँ डाइरेक्ट हजुरसँग आएदेखि सल्लाह राम्रै पाउँछ मान्छेले, राम्रै हुन्छ।
सल्लाह राम्रै पाउँछ, ग्यारेन्टी वारेन्टीका कुरा नि हुन्छन् होइन।
एकपटक फेरि हजुरको यहाँको लोकेसन ठेगाना सर र एकचोटि भनिदिनु पऱ्यो नम्बरसहित।
नम्बर त 9856088113, यसैमा फोन गरेपछि आउन सक्नुहुनेछ, डाइरेक्ट फोनै हो।
हजुर
अब लोकेसन हेर्दाखेरि अब पोखरा 17 बिरौटा बरालफिल्ड है, हाइवेमा छ पसल, आएर राम्रोसँग ढुक्क भएर सेवा लिन सक्नुहुनेछ।
हजुर सर। हुन्छ।
यही भिडियोलाई आधार मानेर अब आइदिनु होला।
हाम्रो यो कान्छोको मस्ती युट्युब च्यानल र फेसबुक पेज छ, धेरैले मन पराउनुहुन्छ, धेरैले जिज्ञासा पनि राख्नुभएको थियो कि मलाई। हजुरको एकजना चाहिँ एकदम ट्यालेन्ट बिजुलीको साथी हुनुहुन्छ, उहाँसँग केही कुराहरू यो सोधिदिनु होला होइन, बिजुलीका सामानहरू सम्बन्धी होइन, अलिकति प्रोफेसनल मान्छेसित भन्नुभएको थियो।
ओके
त्यस कारणले मैले तपाईँलाई चाहिँ र यहाँ आएर सुरुमा कन्भिन्स गरेर मैले यो कुरा गरेँ होइन।
ओके, ठिक छ ल।
यो भिडियो पनि म अपलोड गर्छु सर है।
ओके,
र यो किनभने हजुरले भनेको कुरामा पुरा विश्वास छ कि, किनकि हजुरलाई पुरा अनुभव छ होइन।
हजुर, अनुभव त छ।
अनि त्यस कारणले गर्दाखेरि पनि र यहाँ आएको ग्राहकलाई यदि यो भिडियो हेरेर आउनुभयो र भिडियो देखाउनु भयो भने अलिअलि सहुलियत दिन मिल्छ कि मिल्दैन?
अब यही भिडियो नै मैले भने नि, अब 5% त दसैँको अफर नै भयो।
ए
अफर पछि पनि अब यो भिडियो नै हेरेर आउनुभयो भने एकचोटि नम्बर लिएर भने केही हेरौँला, केही पर्सेन्ट अब केही आइडिया पनि दिउँला, काम गर्ने क्रममा त्यो आइडिया पनि दिउँला र त्यो केही हेरौँला, यति नै भन्ने हुँदैन।
हजुरले पनि घाटा त खान भएन, केही हेरेर होला आइडियाहरू केही र काम गर्ने क्रममा पनि केही घटाउन सकिन्छ, मिलाउन सकिन्छ। भनेपछि हजुरलाई अब डाइरेक्ट कन्ट्याक्ट गरिसकेपछि कहीँ घरको पुरै चाहिँ होल ठेक्का नि तपाईँले लिनुहुन्छ बिजुली सम्बन्धी?
बिजुली सम्बन्धी हजुरलाई केही टेन्सन केही पनि भएन, ढुक्क भएर हजुर, ढुक्क भएर के कहीँ केही बुझ्नै परेन।
पर्दैन,
बुझ्नु पनि त्यस्तो शङ्का लागि बुझ्न सक्नुहुन्छ है, मिलाएर ढुक्क भएर सबै साथीभाइ पारिवारिक एकदम राम्रो।
केही टेन्सन लिन परेन, एकदम मिलाएर बुझेर आरामले चाहिँ एकदम साथीभाइ पारिवारिक हिसाबमा काम गर्नुहुन्छ होइन सर? ल, हजुरले जुन यो बाचा दिनुभएको छ यही अनुसार सदाका लागि, किनकि हजुरको अनुभव पनि छ, अब हजुरले यसैमा जिन्दगी बिताउने हो होइन। अब यहाँ पर्मानेन्ट, अब यहाँ पोखरा पनि बस्नुभएको छ, सबैलाई राम्रो सेवा दिनुहोस् है।
ओके, ल
एकदम अरू अरू ज्ञानका कुराहरू पनि हामी फेरि लिँदै जानेछौँ। हस्, ल सर, एकदम हात पनि मिलाइयो हामीले। ल, यो कुरो हस्।
ल है, ल धन्यवाद। युट्युब यसरी अब भिडियोबाट कस्टमर आउनु भन्ने एकदम अपेक्षा सहित आज बिदाई हुन चाहन्छु।
हजुर। हस्।
ल धन्यवाद।
हस् सर, हस्, हुन्छ है त।
ल।